नमस्कार भाइ बहिनीहरू, आज हामी एकाइ 6 को पाठ 6 विश्वको हावापानी र धरातलीय विविधता र प्रभावको एक्सर्साइज गर्न गइरहेका छौँ। एक्सर्साइज नम्बर 1 मा रहेको छ धरातलीय स्वरूपले जनजीवनमा प्रभाव पार्दछ भन्ने तथ्यलाई नेपालको दृष्टान्त दिई प्रमाणित गर्नुहोस्। एब्सोल्युटली हो, धरातलीय स्वरूपले जनजीवनमा प्रभाव पार्दछ। जस्तो किसिमको धरातलीय स्वरूप रहेको छ त्यहाँ त्यस्तै किसिमको जनजीवन हुन्छ। नेपालको सन्दर्भमा नेपाल हिमाल पहाड तराई मिली बनेको छ, जहाँ हिमाल अग्ला अग्ला पहाडहरू रहेका छन् त्यहाँ अग्ला अग्ला पहाडहरूमा रहेको ठाउँमा धेरै चिसो हुने हैन, लु लाग्ने, त्यहाँ धेरै चिसो हुने कारण त्यहाँको जनजीवन, त्यहाँको कल्चर, त्यहाँको रीतिरिवाज त्यही हिमाली किसिमको हुन्छ। जहाँ जुन क्षेत्रमा चिसो धेरै हुन्छ, जुन क्षेत्रमा हैन एकदम ठन्डा बढी चिसो धेरै लाग्ने भएपछि त्यहाँ किसिमका त्यस्तै किसिमका वनस्पतिहरू, त्यस्तै किसिमका बोट बिरुवाहरू, वन्यजन्तुहरू के हुन्छ, पशुपालन तथा त्यही किसिमको व्यापार व्यवसाय भएको हुन्छ। त्यसैगरी नेपालको तराई सेक्टरमा, तराई सेक्टर जेनरली समथर भूभाग भनेर चिनिन्छ। तराई क्षेत्रमा समुद्री सतहदेखि धेरै नजिक भएको हुनाले तराई क्षेत्र हैन मा धेरै गर्मी हुन्छ। अब गर्मी सिजन अथवा गर्मी धरातलीय स्वरूप भएको ठाउँमा त्यहाँ गर्मीमा जुन जुन कुराहरू अथवा वनस्पतिहरू, फलफुलहरू पाउन सक्छन् त्यो ठाउँहरूमा त्यस्तो किसिमको के हुन्छ, वनस्पतिहरू पाइन्छ। अब त्यहाँ जनजीवन पनि त्यस्तै हुने भयो। त्यहाँ जनजीवन, कल्चर, भौगोलिक भेष, भाषाभूषा आदि त्यस्तै किसिमको हुन्छ। त्यसै गरी पहाडको कुरा गर्दा न त धेरै ठन्डा र न त धेरै गर्मी भएको हुनाले त्यहाँ मौसमी सिजन अनुसार त्यही सिजनमा पाइने वनस्पतिहरू अनुसार पशुपालनहरू आदि त्यहाँ गरिन्छ। यसैले धरातलीय स्वरूपले जनजीवनमा विभिन्न किसिमले जेनरली यसको ठाउँ, यसको भाषा, यसको हैन वेशभूषा, यसको कल्चर, रीतिरिवाजमा आदि सेक्टरमा प्रभाव पार्दछ भन्ने ओके भन्ने तपाईले एन्सर यहाँ के गर्नुभयो, एक नम्बर एन्सरमा लेख्नुपर्ने भयो। स्पेसल्ली यहाँ चाहिँ विभिन्न किसिमको हावापानी, रीतिरिवाज, कल्चर आदिलाई तपाईले यो एक नम्बरमा समावेश गर्नु पर्यो है त भाइ बहिनीहरू। सक्नुहुन्छ? यस, पक्कै पनि नसक्ने भन्ने कुरै छैन। अब लागौँ दुई नम्बरतर्फ। ओके, दुई नम्बरतर्फ लागौँ। सवाना क्षेत्रमा धेरै प्रजातिका जनावर पाइन्छन् किन? कारण दिनुहोस्। हेर्नुहोस् त, सवाना क्षेत्रमा धेरै प्रजातिका जनावर पाउँछन्। सवाना क्षेत्र उष्ण तृणभूमिको क्षेत्र हो। सवाना क्षेत्र उष्ण तृणभूमिको क्षेत्र हो। ग्रीष्म र हिउँद ऋतु हुने हुँदा, तथा वर्षा स्थान र अवस्था अनुसार 50 देखि 150 सेन्टिमिटरसम्म हुन्छ, वर्षा हुन्छ। यहाँ वर्षाको अवस्था अनुसार वनस्पति पाइए तापनि है, यहाँ वर्षाको अवस्था अनुसार वनस्पति पाइए पनि मुख्य रूपमा लामा र बाक्ला घाँसे वनस्पतिहरू प्रशस्त मात्रामा पाइन्छन्। घाँसे भूमि हुनाले यो क्षेत्रमा शाकाहारी, मांसाहारी र सर्वहारी जीवजन्तुहरू ठूलो संख्यामा पाइन्छन्। जेनरली यो क्षेत्रमा भाइ बहिनीहरू शाकाहारी, मांसाहारी र सर्वहारी जीवजन्तुहरू ठूलो संख्यामा पाइन्छन्। हजारौं प्रकारका जीवहरू, हजारौं प्रकारका जीव जनावरहरू पाइने भएकोले पनि यो सावाना क्षेत्रलाई ओके संसारको चिडियाखाना भनेर पनि चिनिन्छ। संसारको चिडियाखाना भनेर नि चिनिन्छ है त भाइ बहिनीहरू। ओके, तीन नम्बरतिर जाउँ। नेपालको उत्तरी क्षेत्र 5000 मिटर माथिको उचाइमा बोट बिरुवा पाइँदैन किन? इम्पोर्टेन्ट क्वेसन है। नेपालको उत्तरी तथा उत्तरी क्षेत्र 5000 मिटर माथिको उचाइमा बोट बिरुवा पाउँदैन किनकि यहाँ वर्षभरि नै हिउँ पर्दछ। वर्षभरि नै हिउँ पर्दछ, हिमपात सुरु हुन्छ, जसले गर्दा त्यहाँको तापक्रम अत्यन्त न्यून हुन्छ है। वर्षभरि हिउँ पर्ने भएकोले त्यहाँको तापक्रम न्यून हुन्छ। तापक्रम न्यून भइसकेपछि त्यहाँ के हुन्छ, बोट बिरुवा हुन पाउँदैन। अर्को कुरा हिमपात, त्यहाँ हिम वर्षा हुन्छ, पानी नपरेर त्यहाँ के हुन्छ, हिउँ वर्षा हुन्छ। हिउँ वर्षाले गर्दा तापक्रम 0 डिग्री हुन्छ। 0 डिग्री भइसकेपछि त्यहाँ के हुन्छ, बोट बिरुवा, कुनै पनि बोट बिरुवा हुन पाउँदैन। This is the main reason. Okay, this is the main reason. Alright, बुझ्नुभयो किन उत्तरी क्षेत्र 5000 भन्दा मिटर माथिका उचाइमा बोट बिरुवा पाउने रहेछ? किनकि हिउँ पर्ने भएको हुनाले कुनै पनि टाइम नभएर वर्षभरि 12 महिना नै त्यहाँ के पर्छ, हिउँ पर्दछ। हिउँ परिसकेपछि हिम वर्षा हुन्छ। हिम वर्षा भइसकेपछि तापक्रम न्यून हुन्छ। तापक्रम न्यूनको फलस्वरूप त्यहाँ कुनै पनि बोट बिरुवाहरू हुर्कन पाउँदैन। Alright student, alright, thank you.
ओके, अर्को नम्बर रहेको छ 4 नम्बर, संस्कृति र संस्कारलाई पनि हावापानी र धरातलले प्रभाव पारेको हुन्छ। सुन्नुहोस् त, संस्कृति र संस्कारलाई हावापानी र धरातलले प्रभाव पारेको हुन्छ भन्ने तथ्यलाई आफ्नो परिवेशको उदाहरण दिई प्रश्न पार्नुहोस्। ओके, धर्म, वेशभूषा, संस्कार, हैन, चाडपर्व, विभिन्न किसिमका ठाउँमा समयमा मनाइने ती सबै किसिमका फेस्टिभलहरू, चाडपर्वहरू के हुन्? संस्कृति र संस्कारहरू हुन्। अब नेपालको क्षेत्रमा हिमाल, पहाड, तराई तीनटा भूगोल मिली नेपाल देश बनेको छ। हिमाल क्षेत्रमा एक किसिमको हावापानी पाइन्छ, पहाड सेक्टरमा पहाडी किसिमको हावापानी पाइन्छ र तराई सेक्टरमा गर्मी सिजनको हावापानी पाइन्छ। यी तीनटा सिजनमा हावापानी धरातलीय हिसाबले के हुन्छ, हावापानी फरक फरक रहेको हुन्छ। अब जहाँ बढी गर्मी हुन्छ, सपोज अब तराईको मानौ, तराईमा हावापानी एकदम गर्मी किसिमको हुन्छ। गर्मी किसिमको भएको हुनाले त्यहाँ गर्मी सिजनमा मनाइने, गर्मी ठाउँमा पाइने त्यस्तै किसिमको वेशभूषा, त्यस्तै किसिमको चाडपर्व, त्यस्तै किसिमको कल्चर, त्यस्तै किसिमको पशुपालन, त्यस्तै किसिमको कृषि आदि कार्य हुन्छ। त्यही भएर यो के हुन्छ, फरक हुन्छ। त्यसै गरी हिमाली भागको कुरा गरौँ। हिमाली भागमा जेनरली चिसो बढी हुन्छ, चिसो बढी हिउँ पर्दछ। हिउँ परिसकेपछि के हुन्छ, हिउँ परिसकेपछि त्यहाँको हावापानी, त्यहाँको वेशभूषा, त्यहाँको कल्चर पनि चिसो किसिममा मनाइने, चिसो किसिममा मात्र पाइने किसिमको कल्चरहरू बन्न जान्छ। त्यसैले पनि संस्कार र संस्कृतिलाई फरक पार्ने कुरा एउटा हावापानी र धरातलले पनि के गर्दो रहेछ, फरक पार्दो रहेछ। त्यसै गरी कुरो गरौँ, पहाडको कुरा गरौँ भाइ बहिनीहरू। पहाडमा न त धेरै गर्मी हुन्छ, न त धेरै चिसो हुन्छ। त्यो किसिमले न त धेरै र न त धेरै गर्मी, न त चिसो हुने किसिमको कल्चर, रीतिरिवाज, चाडपर्वहरू यही पहाड क्षेत्रमा मनाइन्छ। यही पहाडी क्षेत्रमा त्यस्तै किसिमको वनस्पतिहरू पालिन्छ, राखिन्छ, त्यस्तै किसिमको वन्यजन्तुहरू अथवा घरपालुवा जनावरहरू पालिन्छ। त्यसैले यो हावापानी र धरातलले संस्कार र संस्कृतिलाई पनि के हुन्छ, प्रभाव पारेको हुन्छ। किनकि सबै ठाउँमा एउटा संस्कार, सबै ठाउँमा एउटै संस्कृति भेटाउँदैनौँ। किनकि संस्कार र संस्कृति पनि हावापानी अनुसार के हुन्छ, सुइटेबल हुन्छ, हावापानी अनुसार फरक फरक हुन सक्छन् भन्ने कुराको यस्तै सेन्स आउनेको उत्तर 4 नम्बरमा तपाईँले भाइ बहिनीहरू गर्नुहोस्। अलराइट स्टुडेन्ट, यो 6बाट 4वटा क्वेसन रहेका छन्। यो 4वटा क्वेसन पक्कै पनि तपाईँले गर्न सक्नुहुन्छ। कुनै कन्फ्युजन भए भोलिको क्वेसनमा हामीले के गरौँ, भोलिको क्लासमा हामीले छलफल गरौँला। आजलाई यति गरौँ। धन्यवाद भाइ बहिनीहरू।